म कराउनै पर्छ घरिघरि त। माम चाहिँ एउटा फिट्टो नखाने। खै माम खानु भन्दा माम पनि नखाने।
बनाऊ।
यतिको हुन्छ ल,
अब कराई कसले खायो?
अब कसलाई कराउनु?
यतिको नि।
हुन्छ हुन्छ ल,
अब कसलाई कराउनु?
मामालाई पनि कराउनु भन्ने छ, कसलाई कराउनु अब म?
मामालाई कराउनु न माइजू, मामालाई कराउनु न भन्नु हुँदै थियो, अहिले आफैले।
टिप्नु टिप्नु के हुँदैन, टिप्नु न। माइजूलाई कराउनु लाग्छ त अब मामाले भान्जालाई कराउ भन्ने होला।
जिन्दगी सकियो चटपटे खाँदै, के भइदिएको जिन्दगीले चटपटे मात्रै खोज्छ।
एउटा एउटा टिप्नु फेरि फेरि एउटा एउटा त्यो मुले लाग्छ र।
यता कति चटपटे हाम्रो 60को आधी केजी
हाम्रो 70को आधी, 70को आधी केजी यति हुन्छ है। चाउचाउ थोरै छ। मामाले अघि एउटा सिम खाइदिनु भयो बिहानै।
चटपटे भनेको खाजा हो है, खाना होइन।
यो ओसस कुखुराले खान्छ छोडिदिनु,
चौचौ
खाजा
छाडिदिनुहोस्, कुखुराले
भनेको।
भनेको चट्ट खाने, मिठो बनाएर थोरै चट्ट मिठो,
खान्छ अहिले। यो कुखुराले खान्छ, सोधिदिनु भान्जा,
के
त्यही भएर चटपटे।
फालिदिनु, कुखुराले खान्छ अहिले त्यो
टन्न पेटभरि खाने त खाना हो।
है, सबै कुखुरा यहाँ आउँछ है।
खाना चाहिँ अगुन्जेल खानुपर्छ। चटपटेले कहिले पनि अगुन्जेल खानु हुँदैन, यसले असर गर्छ।
हामी त रातो भाँडाको एक भाँडा खाइदिउँ।
बस्नु बस्नु।
बस अघि बस्नु। Your mouth is very dirty.
र धेरै सिकिसक्नु भयो हाम्रो भान्जाले बोल्नु अहिले, पहिला
कहाँ पुग्छ?
अस्तितिर धेरै बोल्न सिकिसक्नु भयो।
अलिक पछि ऊ भन, पछि चाहिँ बस्छ भन।
न
इराङले होइन बोल्नु भनेको इराङ भोलि मजाले बोल्नुहुन्छ।
यस,
हो, यसरी नै सिक्नुपर्छ क्या,
हजुर भन्नुपर्छ। हस्
साथी सङ्गीबाटै सिक्ने अनि खास बिग्रेको बोली बिग्रिने भनेकै स्कुलबाट हो क्या।
ए ठाउँमा लाग्न मम्मी तेल हाल,
no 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 no,
तँ भनो तिमी भनो
होइन, बच्चादेखि सिकाउनु पर्छ होइन मामा। ठुलो भएपछि त अनि अब जति भने पनि नि त्यस्तै हुने रहेछ।
हुँदैन त्यो बानी बसेपछि त्यस्तै हुन्छ।
तर सानैदेखि सिकाउने, साथीसँग कोहीसँग त्यस्तो बोल भने प्याट्टी हान्ने, अनि त्यस्तो नबोल्ने भन्ने।
अन्त बच्चामा नि त्यो प्याट्टै हान्ने अरे स्कुल होइन घर,
म्यामहरूले पनि हाम्रोतिर त म्यामहरूले तँ भने सुनाउनु मार्नु,
त्यो राम्रो हो नि त।
त्यो लाउन के लाग्नु आएको
साथीहरूसँग तँ होइन।
स्कुलमा त्यसरी बोल्न सिकाउनु पर्यो नि त। अब स्कुलमा तिमी भनिरहेको छ भने त्यस्तै बोल्छ।
मसला चाहिँ सक्यो छैन,
हामी क्लासको साथीलाई त तँ भनिदिउँ न।
म मसला हालिदिउँ नहाल्नु हालिदिउँ, मिठो हुन्छ होला।
हुन्छ हुन्छ हुन्छ, म मसला लाउनु हुन्छ,
म त खाँदिनँ त होला, अलिकति खान्छु।
ल
खानुहुन्छ, ल्याउनु ल्याउनु।
होस् न।
मामा माइजू मिल्ने, कमिलाले कुन दिन चिल्ने।
आज सोध्नु पर्यो
उ त कागज ल्याउनु ल्याउनु, कागती दिइहाल्छ, ल्याउनु प्रभाकर कागती।
कागज।
प्रभाकरलाई कसले बनाएको चटपटे मिठो लाग्दो रहेछ आज म सोध्छु।
यो आलु उसिनेको अस्ति नै नलाउनु परोस्।
यति गरेर हामी काम गर्न जानुपर्छ ल सबैजना,
दादा दादा
सुन्नु भएन कसले भनेको?
हामी चारजना जाउँ।
दादा
लाइभमा बसेर जाउँ।
खै कागती ल्याएको मेरो भान्जोले?
कसले भनेको सुन्नु भएन मामा?
दादा
यता
कागती ल्याउनु न दादाले, माइजूले गर्नुहुन्न?
दादाले त रातै बनाउनु हुँदैन, दादाले त रातो बनाउनु।
ओहो, पहिल्यै सुनेको मैले यो कुरा।
कसले भनेको?
दादाले भाउजू ल्याउनु भयो भने अनि त्यस पछाडि कसले बनाएको खानु हुँदो रहेछ हेर्छु नि।
अब दादाकै घरमा दादाले बनाएकै खाने, अरू बेला नखाने।
माइजूको माउला आम्ला
भाउजू ल्याउनु भयो भने बनाउनै छोड्नु हुँदो,
भाइ
अनि प्रभाकरले कसले
होइन,
अर्को नि,
बनाएको खाने?
हुन्छ होइन, यहाँ त बसौँ है।
अर्को नि माइजू, माइजू
अँ भयो,
मम्मी अब घर पठाइदिउँ अनि है।
थोरै पानी ल्याउनु गएर जगमा पर्छन्
अब बस्नुपर्छ
पर्छन्, थोरै पानी ल्याउनु थोरै
यही मम्मीलाई छोडिदिउँ है,
वाउ,
पानी ल्याउनु न थोरै गएर जगमा।
मम्मीलाई चाहिँ घर पठाइदिउँ है।
बाबा भएको ठाउँ पठाइदिउँ मम्मीलाई चाहिँ, इराङ चाहिँ हामीसँग बस्ने है।
न।
नट होइन, नाइ मामा भन्नु न, नट भन्नु हुँदैन, नाइ मै मामा, म पनि मामैसँगै जान्छु भन्नु न है।
मामु भन्नु
अनि हाम्रो प्रभाकर चाहिँ, प्रभाकर त मम्मी छोडिसकेको के
ल्याउनु त यहाँ आलु हाल्नुपर्छ।
बुढो भइहाल्नु भने अब त नि,
You mother go in
दादा
mummy छोडिसक्नु भयो प्रभाकरले त।
mother house, you sit in maternal house, okay?
हस्
Prabhakar चाहिँ माउलो बसौँ है त। ए मम्मी नै चाहिन्छ?
स्कुल भयो, ए स्कुल राम्रो
होइन,
होइन अरे फेरि।
भइदियो त म बसिदिन्थेँ,
म पनि हाम्रो साथीहरू पनि चाहियो।
स्कुल छ, बोर्डिङ छैन नि त हाम्रोतिर, सरकारी स्कुल मात्रै छ।
म त बसिदिन्थेँ।
स्कुल आउने खमारी स्कुल आउने खमारी स्कुल नजिक छ स्कुल पनि, नजिक छ स्कुल पनि।
हाम्रो स्कुलमा त फेरि पढ्नु पर्दैन नि, हाम्रो स्कुलमा त पढ्नु पर्दैन, होमवर्क पनि गर्नु पर्दैन।
किन?
गयो स्कुल गयो, खेलो आयो।
थोरै थोरै हुन्छ होमवर्क, धेरै धेरै हुँदैन भन्छ मामाले।
चटपट मसला लाउनु न।
छैन त अनि हिजो नलेको त मैले बिर्सेर।
बोर्डिङमा जस्तो अलि दिँदैन क्या।
ऊ मामा
यति हुन्छ, धेरै लाग्नु पर्दैन, ठिक बनाउँछ मोमो लगाएको।
मामा लाउनु भएको क्या?
नेपाली बोल्दा पनि पाउँछ हाम्रोमा त
नेपाली बोला।
बोल्नु।
ए हेलो,
भाइ उठ्नुहोस् त, बस्नुहोस् त,
आजको चटपटे खतम भयो, खासै राम्रो भएन।
यहाँ पनि बनाएर चप्पल
लाउनु न, उठ्यो हुन्छ।
लगाएको के लगाएको, कति लाग्ने यति आइन्छ
यहाँ
त्यसो गर्दै आएको छैन।
अनि गन्ध आउला,
चटपटे मसला ल्याउनु होइन, 50 रुपियाँको यत्रो प्याकेट, दालमचको पोका जत्रो।
धेरै लाउनु हुन्न नि त त्यो चटपटे र अर्को मसला अर्कै हुन्छ नि त पर्सान। चाख्नु त मोमोको मसला यसमा लगाएर मिठो हुन्छ होला नि कस्तो।
चप्पल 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 छाला
पक्का
लु भो न भो, के नलाउने त्यो मोमो मसला लाउनु खोज्नुहुन्छ नि,
के चाहिँ ए त्यो त नमिठो हुन्छ, नमिठो हुन्छ, अर्कै हुन्छ क्या अब।
अलिकति लगाएको थोरै, धेरै लाउनु हुँदैन के। नुन लगाएको लागेन? के लाउनु नुन
पाएन नि,
लागेको छैन त। जबरजस्ती नगर्नु न के, कुनै कुरामा पनि जबरजस्ती नगर्नु के, मिठो हुँदैन चाहिँ भरे मिठो बनाउनु।
तपाईँसँग मात्रै, मामासँग त म गर्दिनँ नि।
माइजूलाई चाहिँ किन हेपेर हो?
होइन
अब हामी जानुपर्छ ल ऊ त्यहाँ पर।
कहाँ उहाँ खोल्सामा खरेटो लगाएर के कसरी
म पनि जान्छु, भ्याउने पनि जान्छु।
होइन रुखको
रुखमा छ नि त,
रुखको झार्ने?
टिप्नुपर्छ, ढालेको छ कि त्यसको चाहिँ छ्यास छ्यास
रुखको ढलेको छ कि रुख, ढलेको रुख काटेर ल्याउने।
म यो चक्कु बोक्छु।
पार्नु। अँ हो त्यसो गर्दा हुन्छ।
म अर्को खोजी बोक्छु।
म आज मान्छे मार्न चाहन्न।
प भर्खर इराङ फेरि बस्ने,
त्यही लिएर पुरिदिउँ न
पनि जानु अरे।
के
सुँगुरलाई।
इराङै बस्ने है, इराङ घरै बस्ने लड्छ,
ए एक्लै बस्ने
दुईजना बस्नु न है।
दुईजना बस्ने न लड्छ कि फेरि ऊ इराङ छन् फेरि अनि केटाकेटी केमा लड्नुहुन्छ।
दुईजना बाहिर खेल्दै बस्नु, त्यो कार्ड खेल्दै बस्नु हस्।
यिनीहरूले मेरो कार्ड च्यातिदिइसक्यो।
घरमा चाहिन्छ नि त मान्छे।
चम्ची लिएर आउनु ल, यहीँ खानु कि बाहिर खाने घाममा?
म घामै खानु।
लु खाट्ने
यहीँ खानु नि हो, किन उहाँ जानु?
मेटर्नल हाउस,
यहाँ आउनु के, यहाँनिर
म चाख्छु ल कस्तो छ।
मेटर्नल हाउस नै होइन मामा,
चम्चा ल्याउनु ल्याउनु भर्खर पसन्द गर दुई तिनवटा यहीँ छ, पर्दैन
यहाँ आउनु, यहाँनिर बसेर।
पुगिहाल्यो नि।
मसिनहरूलाई दिने हामीलाई यो दुइटा भइहाल्यो। म पनि खान्छु एक दुईवटा।
एक दुईवटा के खानु हुने?
ल यहाँ आउनु, तपाईँ खानु
चटपटे is very nice.
आउनु, यहीँ खानु मामाले भनेको।
Chingam is here.
ल तपाईँहरूलाई चम्ची
या ठोक्यो।
हेर्दा अलि उता बस्नु माइजू,
होइन यो त लाएको थियो त, कसले झिको?
कम कम।
खोइ
ए
भान्जा यता बस्नु।
अलि यहाँ कुनामा बस्नु, म भर्खर यहाँ यो मिला
आऊ फेरि खुट्टा ठोक्यो। उन
चटपटे खाएको ल। खुट्टा यस्तो गर्ने दादाको जस्तै।
सबैले यता हेर्नु,
ल खाएर चम्चीमा खाएर अलिक खानु के म चाहिँ
ए खसले
पोके खाने है।
फाटेको छ क्या मुख, मुख फाटेको हो
मिठो भयो के पर्छ नि?
त्यस्तो लाग्यो। प्रभाकर भनिदिनु त, दादाले बनाएको मिठो कि माइजूले बनाएको?
दादा
अब ऊ भन्नु त, इराङ भन्नु त, मम्मीले बनाएको कि माइजूले बनाएको मिठो? माइजूले हो। म फेरि बोक्सी हाँसे जस्तै हाँसिदिन्छु
बोकी देखेर हाँस्छ कहाँ देख्नुभयो हौ?
फिल्ममा नि, नभए त बोक्सी देखे भए त फिल्मतिर देखेको।
खान्छ के हुँदैन।
छानेर खानु पिरो हुन्छ।
कस्तो डर होइन।
मसाला माछा फेरि भर्खरले यो पनि खाऊ त हुनेछ। तिमीहरूले त पर के खाँदै हुनुहुन्छ होला रोटीहरू, हामी चाहिँ यहाँनिर यस्तो खाऊँ न। मामालाई हेरेर
प्रभाकरलाई उसो भए त्यस्तो माया लाग्छ है मम्मीको? लाग्दैन?
मम्मीको माया। ल बुढो हुनुभएछ हाम्रो भान्जा, मम्मीको माया लाग्नु छोडेछ।
तपाईँले कस्तो लाग्छ माया? इराङ मम्मी कि बाबाको माया लाग्छ?
बाबा।
बाबालाई साह्रो माया गर्छ कि इराङले
अनि बाबालाई पनि ल्याउनु पर्दैन त नि माउलो।
पहिल्यैदेखि नै।
बाबालाई किन नल्याउनु भएको हौ?
अब इराङ र मम्मी घर गएपछि बाबालाई पठाउने माउलो एक्लै
पाँचजना जानुपर्छ नि।
गएर भन्नु ल बाबालाई, हुन्छ? इराङ
हुन्छ भन्दैछ।
गएर बाबालाई सुनाउनु, मामा माइजूले बोलाउनु हुँदै थियो, बाबा माउलो जानुहोस् अरे भनेर भन्नु।
मलाई पो पिरो भयो त, मैले टोकिएको छ नि।